यो देशमा युवा पुस्तालाई टिकेर यो आफ्नो परिवार पनि पाल्छु, आफ्नो जीवनका उद्देश्यहरू पनि पुरा गर्छु भन्नको लागि त्यो वातावरण पक्कै छैन, त्यो हामीले देखिरहेको कुरा हो। अनि यो संरचनाले गरेको विभेद, यो देशका धेरैवटा प्रशासकीय काम कारबाहीको लागि जाँदै गर्दाखेरि नेपाली जनताले भोगेको विभेद र कुनै काम गर्न जाँदाखेरि एउटा बुवाले भन्दै हुनुहुन्थ्यो, मलाई एउटा गाउँमा जाँदाखेरि बुवाले भन्दै हुनुहुन्थ्यो, केही दिएन, पैसा दिएन अथवा केही मागेको कुरा दिएन भने त भोलि आऊ भोलि आऊ भनेर अल्झाउँछ भनेर भन्दै हुनुहुन्थ्यो। आज यो सभामा उभिरहनु भएको अधिकांश आमा बुवाहरूको उहाँहरूले भोग्नु भएको कुरा पनि यही नै छ। हामीले मागेको कुरा त धेरै होइन नि। यही समाजमा बस्दै गर्दाखेरि हाम्रा छोराछोरीहरू पढ्नको लागि राम्रो विद्यालय हुन्, हामी बिरामी पर्दाखेरि जानको लागि एउटा राम्रो अस्पताल होस् र हामीले व्यापार व्यवसाय, हामीले श्रम गर्दै गर्दाखेरि हामीले श्रमको चाहिँ केही उपलब्धि त्यसको फिर्ता पाऊँ भन्ने त हो नि। हामीले व्यवसाय गर्दै गर्दाखेरि राम्रो व्यवसाय गरेर हामीले आर्जन गर्न सकौँ, रोजगारी गर्दै गर्दा राम्रोसँग रोजगारी काम गरेर आफ्नो परिवारलाई पाल्न सकौँ। हामीले खोजेको यति त हो नि।